थुप्रै सहभागी कर्मी साथीहरू चाहिँ आज आउन असमर्थ हुनुभएको छ। तथापि आज हामी जे जति थियौँ हल खचाखच भरिएकै देखिएको छ। राष्ट्रिय गानको बहुजाति भाषा धर्म संस्कृति छन् विशाल। र म श्रद्धेय अमर गुरुजीको आत्माको चिर शान्तिको कामना गर्दै सर्वप्रथम आजका हाम्रा प्रमुख अतिथि सूचना तथा सञ्चार सचिव श्री दिनेश थपलियाजीलाई उहाँको माल्या उहाँको फोटोमा दीप प्रज्वलन गरी अगरबत्ती जलाई उहाँले श्रद्धाञ्जली समय सुरु हुन्छ। अब यसै गरी विशेष गरी मेरो चाहिँ एउटा के चाहना थियो भने र म सँगसँगै मेरा थुप्रै सञ्चारकर्मी साथीहरू र नेपाली चलचित्र कर्मसँग आबद्ध थुप्रै कर्मीहरू हाम्रो क्षेत्रलाई बुझ्ने कोही एउटा यस्तो कर्मठ व्यक्तित्व चाहिँ हाम्रो सञ्चार मन्त्रालयको सचिव हुनुपर्छ भन्ने जुन हाम्रो भित्रैदेखिको चाहना थियो, त्यो चाहना पुरा भएको छ र हामीले हाम्रो मनको भावना अति नजिकबाट बुझ्ने सञ्चार सचिव पाएका छौँ र आज हामीले सोही सञ्चार सचिवलाई हाम्रो कार्यक्रमको प्रमुख अतिथि बनाउने सुअवसर पाएका छौँ। आजका प्रमुख अतिथि हुनुहुन्छ सूचना तथा सञ्चार सचिव श्री दिनेश थपलियाजी। यसै गरी यो जुन कार्यक्रम हुन गइरहेको छ अवार्ड कार्यक्रम र यो फान अवार्ड कार्यक्रमको समारोह मूल समारोह समितिको संयोजक हुनुहुन्छ श्री कृष्ण मल्लज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार द्वय यहाँ उपस्थित हुनुहुन्छ श्री रविन्द्र खड्काज्यू र श्री अर्जुन तामाङज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जुरी समितिका सदस्य मध्येका दुईजना सदस्य यहाँ उपस्थित हुनुहुन्छ श्री लक्ष्मीनाथ शर्माज्यू, उहाँलाई पनि मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ र श्री शान्ति प्रेमीलाई पनि अगाडि आएर आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। शान्ति उहाँ चलचित्र पत्रकार सङ्घको अध्यक्षका नाताले पनि आसन ग्रहण गराउन गइरहेको छु। र आज जति पनि यहाँ व्यक्तित्वहरू उपस्थित भएको छ सबै सम्मानित हुनुहुन्छ, सबैको मैले नाम लिनुपर्ने हो, तर त्यसै पनि हामी ढिला छौँ र आज जुन प्रयोजनका लागि हामी उपस्थित भएका छौँ त्यो प्रयोजनमा हामीले अहिले सबैको नाम लिएर आसन ग्रहण गरायौँ भने अहिले नै ती नामहरू सार्वजनिक हुन जाने हुँदा म बाँकी नामहरू थापिराख्दै पछि हाम्रो नोमिनेसन जुन लिस्ट सार्वजनिक हुन्छ त्यतिखेरै उहाँको आसन ग्रहणका लागि म अनुरोध गर्नेछु। र सोही क्रममा म पछि हाम्रो जुन नेपाल चलचित्र कलाकार सङ्घको कार्य समिति छ, कार्य समितिलाई म विधिवत रूपमा म स्टेजमा निमन्त्रण गर्नेछु, उहाँहरूको आसन ग्रहण गर्ने केही बेलामा गराउनेछु। अहिलेलाई भने म स्वागत मन्तव्यको लागि म नेपाल चलचित्र कलाकार सङ्घका महासचिव श्री सरिता लामिछानेजीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आजको फान अवार्ड 2072 को सर्वोत्कृष्ट 5 सर्वोत्कृष्ट मनोनयनको यस कार्यक्रममा पाल्नुहुने सबैजनामा म कलाकार सरिता लामिछानेको तर्फबाट आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सल्लाहकार समितिका आदरणीय व्यक्तित्वहरू, फान अवार्ड 2072 का संयोजकज्यू, सबैजना मेरो लागि सबैजना उत्तिकै माननीय हुनुहुन्छ, मेरो लागि उत्तिकै आदरणीय हुनुहुन्छ सबैजना। आजको यस कार्यक्रममा यो बन्दका बावजुद पनि हामीलाई साथ दिन, हाम्रो यो समाचार सम्प्रेषण गरिदिनका लागि आइदिनुभएका विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी मित्रहरू, सहकर्मी, सहधर्मी, चलचित्रकर्मीहरू, आजको यस कार्यक्रममा बन्दका बावजुद पनि यहाँहरूको उल्लेख्य उपस्थिति रहेको छ। त्यसका लागि हृदयदेखि नै आभार प्रकट गर्दछु नेपाल चलचित्र कलाकार सङ्घका तर्फबाट र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरूलाई पनि स्वागत गर्न चाहन्छु। सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू, चलचित्रकर्मी साथीहरू, नेपाल चलचित्र कलाकार सङ्घका पदाधिकारीहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आजको यो बन्दको कार्यक्रम उल्लेख्य उपस्थिति नै मान्नुपर्दछ हामीले, तर नोमिनिजहरू यहाँ आइपुग्नु भएको छैन। उहाँहरूको हातमा हामी प्रमाणपत्र पुर्याउने कोसिस हाम्रो जारी नै हुनेछ। विशेष गरेर मिडियाहरूको लागि आज यो समाचार जाँदैछ। उल्लेख्य उपस्थिति छ सञ्चारकर्मी साथीहरूको। हाम्रो यो कामलाई तपाईँहरूले आम समुदायमा पुर्याइदिनु हुनेछ। त्यसका लागि तपाईँहरूको सहयोग र सद्भाव हामीलाई सधैँ चाहिन्छ। सल्लाह र सुझावको अपेक्षा गर्दछु। पुनः एकपटक हार्दिक स्वागत गर्दछु। नमस्कार, thank you.
धन्यवाद महासचिव सरिता लामिछानेज्यू। र जस्तो कि यहाँलाई थाहा छँदैछ, हामीले यसअघिको पत्रकार सम्मेलनमा हाम्रो यो कार्यमा सहकार्य गर्नुहुने की एडभर्टाइजिङका प्रबन्ध निर्देशक शशीजी आज आफ्नो काम विशेषले गर्दा उपत्यका बाहिर रहनु भएकोले गर्दा उहाँको प्रतिनिधि स्वरूप दामोदर प्रसाद दवाडी यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र कलाकार सङ्घका पूर्व अध्यक्ष रमेश बुढाथोकीजीलाई पनि म देखिरहेको थिएँ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रमेशजीलाई कृपया अगाडि बढाउन चाहन्छु। यहाँ खाली छ रमेश सर आउनु। र वास्तवमा अघि महासचिवले स्वागत मन्तव्यको क्रममा जुन व्यक्त गर्नुभयो आफ्नो धारणाहरू, उहाँले भनिसक्नुभयो कि आज हामीले सबैलाई नै हाम्रो आदरणीय सचिवज्यूको हातबाट चाहिँ हाम्रो यो उत्कृष्टताको प्रमाणपत्र प्रदान गर्ने हाम्रो लक्ष्य थियो, तर दुर्भाग्य आज नेपाल बन्द भइदियो र थुप्रै अधिकांश कलाकारहरू चाहिँ उपस्थित हुन सक्नु भएन। हामी उहाँको घरमै ससम्मान त्यो प्रमाणपत्रलाई पुर्याउने प्रयास गर्नेछौँ र प्रतिनिधि पात्रका रूपमा जति उपस्थित हुनुभएको छ, 5-7 जना जति हुनुहुन्छ, उहाँलाई विधिवत रूपमा एउटा प्रतिनिधि पात्रका रूपमा हामीले यहाँ निम्त्याउनेछौँ र त्यो प्रमाणपत्र हस्तान्तरण गर्नेछौँ। र अघि हामीले अमर गुरुङज्यूको तस्बिरमा पानसमा दीप प्रज्वलन चाहिँ हामीले औपचारिक कार्यक्रमभन्दा पहिला गरेका थियौँ र अब भने हामी विधिवत रूपमा यो कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ र समुद्घाटन हामी पानसमा दीप प्रज्वलन गरेर नभइकन हामी जुन प्रयोजनको कामको आज हामी घोषणा गर्न गइरहेका छौँ त्यो कार्यको अवार्ड कस्तो आकार प्रकारमा छ भन्ने कुरा हाम्रो त्यो ट्रफी सार्वजनिक गर्ने आज हाम्रो पहिलो कार्यक्रम थियो र सोही ट्रफीको अनावरण गरिदिन हुन म आजका हाम्रा प्रमुख अतिथि श्री दिनेश थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो जे जस्तो साइजमा भए तापनि हाम्रो आकार भने 1.5 फिटको रहनेछ। सुरु गरौँ कि म देवीरामजीलाई र भानुजीलाई हाम्रो त्यो नोमिनेसनको प्रमाणपत्र ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरिहाल्नु। र त्यो प्रमाणपत्र यहाँ आउन्जेलसम्ममा हाम्रो लोगोलाई श्रव्य दृश्यका रूपमा पनि सार्वजनिक गरिदिनु हुन म आजका हाम्रा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया एकैछिन यो लाइट अफ गरिदिनु होला। हल लाइट अफ गरिदिनु। अब मनोनयन सार्वजनिक गर्नुभन्दा अघि म कार्यक्रमका संयोजक श्री कृष्ण मल्लजीलाई आफ्ना केही शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री कृष्ण मल्लजी। कर्मी डिपी शाहजीले हामीलाई अवगत गराउनु भएको छ। धन्यवाद।
धन्यवाद प्रकाशजी। सभापति तथा कलाकार सङ्घका अध्यक्षज्यू, आजका प्रमुख अतिथि सूचना तथा सञ्चार सचिवज्यू, र हाम्रा वरिष्ठ कलाकारहरू हुनुहुन्छ। अगाडि म देखिरहेको छु अर्जुन जङ शाही, रविन्द्र खड्का, भुवन केसीजी आज हामीमाझ उपस्थित हुनुहुन्छ। निर्देशक, वरिष्ठ निर्देशक लक्ष्मीनाथ शर्मा जो जुरीका मेम्बर पनि हुनुहुन्छ र थुप्रै साथीहरू यहाँ देखिरहेको छु, वरिष्ठ कलाकारहरू, निर्देशकहरू, प्राविधिकहरू, पत्रकार मित्रहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली चलचित्र उद्योगको 50 वर्ष पुरा भएको छ र यो 50 वर्ष पुरा भएको उपलक्ष्यमा नेपाल चलचित्र कलाकार सङ्घ फान अवार्ड आयोजना गर्दैछ। मेरो विचारमा यस्तो किसिमको अवार्डले चलचित्रकर्मीहरूलाई प्रोत्साहन दिने त छँदैछ, अझ योभन्दा बढी चाहिँ यसले चलचित्र उद्योगको बजार व्यवस्थापन सुदृढीकरण गर्नको लागि र गुणवत्ता चलचित्र उत्पादनको निम्ति यसले प्रोत्साहन दिन्छ जस्तो मलाई लाग्दछ। त्यसैले यो अवसरमा हामी सबैले नेपाली चलचित्रको लागि आफ्नो क्षेत्रबाट काम गर्ने प्रण गरौँ। जसरी अहिले वरिष्ठ चलचित्रकर्मीहरूले आफ्नो निरन्तरतालाई लम्ब्याउँदै जानुभएको छ, यस क्रममा म धन्यवाद दिन चाहन्छु भुवन केसीजीलाई, जसले आफ्नो जीवन पर्यन्त अभिनय गरेर अहिले फेरि निर्देशन निर्माण पक्षबाट पनि नेपाली चलचित्र उद्योगको लागि उहाँले आफ्नो निरन्तरतालाई, आफ्नो योगदानलाई अझ अगाडि बढाउने जुन जमर्को गर्नुभएको छ, त्यो एउटा स्तुत्य प्रयास जस्तो मलाई लाग्दछ। यस्तै यो एउटा मैले उदाहरण मात्र दिएको हुँ, सबै साथीभाइहरूले गर्दै आउनुभएको छ, गरिरहनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो फान अवार्ड 18 गते आर्मी अफिसर्स क्लबमा सम्पन्न हुन गइरहेको छ। म एउटा विनम्र अनुरोध त्यो बेला के गर्न चाहन्छु भने, त्यो बेलाको त्यो अवार्ड सेरेमोनीलाई सभ्य भव्य बनाउनुको निम्ति यहाँहरूले आफूलाई पनि त्यही अनुसार प्रस्तुत गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। मैले भन्न खोजेको कुरा के भने, अब अहिलेसम्म मैले अवार्डहरू देख्दाखेरि
अब म यो कार्यक्रम, यो मनोनयन जुन हामी सार्वजनिक गर्न गइरहेका छौँ र जति व्यक्तित्वहरू उपस्थित हुनुभएको छ कृपया अगाडि आइदिनु होला। र यस कार्यको लागि सबभन्दा पहिला म जुरी मेम्बरलाई अगाडि बढाउन चाहन्छु। श्री लक्ष्मीनाथ शर्माज्यू, श्री शान्तिप्रियज्यू, हरिहर शर्माज्यू आउनुभएको छैन र यसै गरी सुरेश अधिकारीजी पनि आउनुभएको छैन र म दुईजनालाई साक्षी राख्दै अब म यो वितरण गरिदिनु हुन म आजका प्रमुख अतिथि श्री सूचना तथा सञ्चार सचिव दिनेश थपलियाजीलाई पनि स्टेजमा आमन्त्रण गरेँ। यसै गरी कलाकार सङ्घका अध्यक्षलाई पनि आमन्त्रण गरेँ। संयोजक श्री कृष्ण मल्लजीलाई पनि मैले आग्रह गरेँ।
2072 टप 5 मनोनयन कार्यक्रम सार्वजनिकीकरणमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत अनि नमस्कार अर्पण गर्न चाहन्छु। कार्यक्रमलाई नलम्ब्याइकन म मलाई दिएको जिम्मेवारी यहाँ वहन गर्न चाहन्छु र उत्कृष्ट कथाको टप 5 मनोनयनमा परेको छ सुशील पङ्गेनी हुनुहुन्छ चलचित्र टिचरबाट। उहाँलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। टिचरबाट कोही अरू हुनुहुन्छ भने प्रतिनिधित्व गर्दै स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पशुपति प्रसादबाट हुनुहुन्छ दिपेन्द्र के खनाल, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्रेम गीतबाट हुनुहुन्छ रामशरण पाठक, उहाँलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मनोनयनको लिस्ट रहेको छ यो। त्यसै गरी उत्कृष्ट पटकथाको टप 5 मनोनयन सार्वजनिक गर्ने बेला भएको छ र चलचित्र कबड्डी कबड्डीबाट हुनुहुन्छ राम गुरुङ, उहाँलाई म रामबाबु गुरुङ, उहाँलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नाइ नभन्नु लक्षाबाट हुनुहुन्छ विकास आचार्य, उहाँलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया तालीले स्वागत गरिदिनु होला। त्यसै गरी उत्कृष्ट कथा टप 5 मनोनयनमा पर्न सफल भएको छ चलचित्र धौली र धौलीका तर्फबाट सन्तोष कुमार आत्रेयज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चलचित्र जिन्सबाट हुनुहुन्छ सामिप्य राज तिमल्सिना, उहाँलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्रेम गीत पटकथा र उत्कृष्ट कथामा पर्न सफल भएको छ, दुईवटा विधामा टप 5मा पर्न सफल भएको छ रामशरण पाठकज्यूलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चलचित्र प्रेम गीतका तर्फबाट रामशरण पाठक। त्यसै गरी अब उत्कृष्ट संवादको पालो रहेको छ। टप 5मा पर्न सफल चलचित्रहरूको नाम घोषणा गर्ने र रामशरण पाठक हुनुहुन्छ प्रेम गीतबाट उत्कृष्ट संवादमा, उहाँलाई पनि म पुनः स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी भैरव चलचित्रबाट निखिल उप्रेती, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी उत्कृष्ट संवादमा पर्न सफल चलचित्र रहेको छ नाइ नभन्नु लक्षारको तर्फबाट म विकास आचार्यज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 6बाट दीपकराज गिरीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। उत्कृष्ट संवाद। त्यसै गरी उत्कृष्ट संवादमा पर्न अर्को चलचित्र रहेको छ पशुपति प्रसाद। पशुपति प्रसादको तर्फबाट म खगेन्द्र लामिछानेज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उत्कृष्ट संवाद।
त्यसै गरी म अब उत्कृष्ट नृत्य निर्देशकको नाम घोषणा गर्न गइरहेको छु र टप 5मा पर्न सफल नामहरू रहेका छन् कविराज गहतराज अर्धकट्टी चलचित्रबाट, उहाँलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कविराज गहतराज उत्कृष्ट नृत्य निर्देशक। त्यसै गरी प्रेम गीतबाट रेणुका राईज्यूलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी लुटेरा चलचित्रबाट कविराज गहतराज नै हुनुहुन्छ, उहाँको अनुपस्थितिमा उहाँको प्रतिनिधिलाई नै म यो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ड्रिम्सबाट कविराज गहतराज नै हुनुहुन्छ, उहाँले ह्याट्रिक नै गर्नुभएको रहेछ, त्यही पनि उहाँ अनुपस्थित हुनुहुन्छ, हामीहरूसँग अहिले हुनुहुन्न। त्यसै गरी शङ्कर विशी हुनुहुन्छ वडा नम्बर 6बाट, उहाँलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शङ्कर विशी वडा नम्बर 6बाट। त्यसै गरी उत्कृष्ट द्वन्द्व निर्देशकमा पनि 5वटा चलचित्रहरू परेका छन्। सबैभन्दा पहिला हिमाल केसीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भैरव चलचित्रबाट द्वन्द्व निर्देशक, उत्कृष्ट द्वन्द्व निर्देशकको विधा रहेको छ यो। कृपया तालीले स्वागत गरिदिनु होला। त्यसै गरी लुटेरा चलचित्रबाट पनि उहाँ उत्कृष्ट द्वन्द्व निर्देशकमा पर्न सफल हुनुभएको छ। हिमाल केसी दुईवटा चलचित्रबाट उत्कृष्ट द्वन्द्व निर्देशकमा पर्न सफल हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी फुलै फुलको मौसम तिमीलाई चलचित्रबाट एनबी महर्जन, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, उत्कृष्ट द्वन्द्व निर्देशक। त्यसै गरी अष्ट महर्जन चङ्खे सङ्खे पङ्खे चलचित्रबाट हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चन्द्र पन्त हुनुहुन्छ ड्रिम्सबाट, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब पालो भएको छ उत्कृष्ट गीतकारको, र उत्कृष्ट गीतकारमा पनि 5जनाकै नाम परेको छ। डाक्टर कृष्णहरि बराल प्रेम गीत म त अलपत्रै पर्छु गीतबाट उहाँ नोमिनेसनमा पर्नु भएको छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, डाक्टर कृष्णहरि बराल। त्यसै गरी डाक्टर कृष्णहरि बराल नाइ नभन्नु ल 4बाट पनि पर्नु भएको छ, माग्ने बनायो नामक गीतबाट। उहाँलाई पुनः म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्न भने कोही प्रतिनिधि आएमा उहाँको प्रमाणपत्र लिइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्जुन पोखरेल हुनुहुन्छ प्रेम गीतबाट, म यस्तो गीत गाउँछु। अर्जुन पोखरेल, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी वडा नम्बर 6बाट सुर्के थैली नामक गीतबाट हुनुहुन्छ राजन शिवाकोटी, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। राजन राज शिवाकोटी। त्यसै गरी क्लासिकबाट हारे हारे नामको गीतबाट दिनेश राउत हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। अब पालो भएको छ उत्कृष्ट गायिकाको र अन्जु पन्त हुनुहुन्छ वडा नम्बर 6बाट, सुर्के थैली गीतबाट हुनुहुन्छ अन्जु पन्त, प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अन्जु पन्त नै पर्नु भएको छ प्रेम गीत चलचित्रबाट, म यस्तो गीत गाउँछु, दुईवटा गीतबाट उहाँ नोमिनेसनमा पर्नु भएको छ। त्यसै गरी क्लासिक चलचित्रबाट सुनौलो हरदिन गीतमा स्वर दिएर मनिला राई हुनुहुन्छ, उत्कृष्ट गायिकाको टप 5 नोमिनेसनमा पर्नु भएको छ मलिना राई, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अर्धकट्टी तिम्रो फिगर कोका कोला गीतबाट जेनिसा पौडेल हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आएर लिन सक्नुहुन्छ। त्यसै गरी उत्कृष्ट गायिकामा पर्न सफल हुनुभएको छ नाइ नम्बर 4बाट भाग्य बनायो गीतका तर्फबाट नै इन्दिरा जोशी। इन्दिरा जोशी पनि यहाँ उपस्थित हुनुहुन्छ भने म स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उत्कृष्ट गायकको पालो भएको छ। उत्कृष्ट गायकमा हुनुहुन्छ कालीप्रसाद बास्कोटा, रेशम फिलिली पाइल्टो डाँडैमा। त्यसै गरी सुगम पोखरेल हुनुहुन्छ प्रेम गीतबाट। सुगम पोखरेललाई पनि म स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्लासिकबाट हारे हारे गीतबाट हुनुहुन्छ युवराज चौलागाई, उहाँलाई पनि म स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वरूपराज आचार्य हुनुहुन्छ प्रेम गीतबाट म त अलपत्रै पर्छु, उहाँलाई पनि म स्टेजमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी रामचन्द्र काफ्ले हुनुहुन्छ भागसाने भागबाट, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी उत्कृष्ट सम्पादकको विधा रहेको छ, प्रेम गीतबाट हुनुहुन्छ सुरेन्द्र पौडेल, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। उत्कृष्ट सम्पादकका तर्फमा अर्को चलचित्र रहेको छ क्लासिक। क्लासिकका तर्फबाट सुरेन्द्र पौडेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पशुपति प्रसादबाट तिलक खड्का हुनुहुन्छ, उहाँलाई पनि म प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नाइ नम्बर 4बाट हुनुहुन्छ अर्जुन विशी, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र लिइदिनु हुनका लागि। उत्कृष्ट सम्पादकमा अर्को चलचित्र रहेको छ ड्रिम्स, र ड्रिम्सका तर्फबाट म मनिष शाहज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी उत्कृष्ट छायाकारको टप 5 नोमिनेसनमा परेका चलचित्रहरूमा प्रेम गीत रहेको छ र उत्कृष्ट छायाकार हुनुहुन्छ राजेश श्रेष्ठ हुनुहुन्छ चलचित्र क्लासिकबाट। कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आएर प्रमाणपत्र लिन सक्नुहुनेछ। त्यसै गरी मानकृष्ण महर्जन हुनुहुन्छ फुलै फुलको मौसम तिमीलाई, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पुरुषोत्तम प्रधान हुनुहुन्छ नाइ नम्बर 4बाट, यहाँ उपस्थित हुनुहुन्छ भने आफ्नो प्रमाणपत्र लिएर जानुहोला। त्यसै गरी सञ्जय लामा र पुरुषोत्तम प्रधान दुईजनामा जो हुनुहुन्छ ड्रिम्स चलचित्रबाट आफ्नो प्रमाणपत्र लिएर जानुहोला। त्यसै गरी उत्कृष्ट नवनिर्देशकको विधा रहेको छ र उत्कृष्ट नवनिर्देशकमा चलचित्र अर्धकट्टीबाट हुनुहुन्छ सुब्रत आचार्य, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र लिइदिनु हुनका लागि। उहाँले आज भारी नै बोकिसक्नु भएन प्रमाणपत्रको। त्यसै गरी म चलचित्र चक्लेटबाट निर्मल शर्माज्यूलाई पनि प्रमाणपत्र लिइदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ताली अलिक पुगेन कि जस्तो लागिरहेछ। त्यसै गरी चलचित्र धौलीबाट घनश्याम लामिछानेज्यूलाई पनि म प्रमाणपत्र लिइदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उत्कृष्ट नवनिर्देशकतर्फ घनश्याम लामिछाने, चलचित्र धौली। त्यसै गरी चलचित्र भैरवबाट निखिल उप्रेतीज्यूलाई पनि म प्रमाणपत्र लिइदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी उत्कृष्ट नवनिर्देशकको विधामा ड्रिम्सबाट भुवन केसीज्यूलाई पनि म प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली खोइ त।
त्यसै गरी म अब चलचित्र उत्कृष्ट चरित्र अभिनेत्रीको विधा घोषणा गर्न गइरहेको छु र चलचित्र धौलीबाट हुनुहुन्छ गीता अधिकारी, उहाँलाई पनि म स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गीता अधिकारी, चलचित्र धौली। त्यसै गरी रिफ्युजीबाट हुनुहुन्छ विपना बस्नेत, उत्कृष्ट चरित्र अभिनेत्री, टप 5मा पर्न सफल। त्यसै गरी चलचित्र कबड्डी कबड्डीबाट हुनुहुन्छ अरुणा कार्की, उहाँलाई पनि म प्रमाणपत्र लिइदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चलचित्र प्रेम गीतबाट हुनुहुन्छ लक्ष्मी गिरी, उहाँलाई पनि म स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 6बाट हुनुहुन्छ दिपाश्री निरौला, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चलचित्र वडा नम्बर 6बाट दिपाश्री निरौला, उत्कृष्ट चरित्र अभिनेत्री। त्यसै गरी उत्कृष्ट चरित्र अभिनेतामा हुनुहुन्छ चलचित्र लभसपबाट शिशिर भण्डारी, उहाँलाई पनि म स्टेजमा आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चलचित्र पशुपति प्रसादबाट हुनुहुन्छ प्रकाश अधिकारी, उत्कृष्ट चरित्र अभिनेता, टप 5मा पर्न सफल, उहाँलाई पनि म आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी माउसे गुरुङ हुनुहुन्छ चलचित्र कबड्डी कबड्डीबाट, उहाँलाई पनि म आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सरोज खनाल हुनुहुन्छ चलचित्र प्रेम गीतबाट, उहाँलाई पनि म आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै रमेश बुढाथोकी हुनुहुन्छ भागशाली भागबाट, उहाँलाई पनि म आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उत्कृष्ट नव अभिनेताको पालो भएको छ र उत्कृष्ट नव अभिनेतामा फुलै फुलको मौसम तिमीलाईबाट हुनुहुन्छ आमेश भण्डारी, उहाँलाई म स्टेजमा आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आमेश भण्डारी, फुलै फुलको मौसम तिमीलाई। त्यसै गरी नाइनबनुल 4बाट हुनुहुन्छ पल शाह, उहाँलाई पनि म आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी होस्टल रिटर्न्सबाट हुनुहुन्छ सुशील श्रेष्ठ, उहाँलाई पनि म आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी होस्टल रिटर्न्सबाट नै हुनुहुन्छ नाजिर हुसेन, उहाँलाई पनि म आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उत्कृष्ट नव अभिनेता को नाम हामी भनिरहेका छौँ। अब हुनुहुन्छ प्रदीप बास्तोला, चलचित्र अर्धकटीबाट।
प्रतिनिधि हुनुहुन्छ नि, प्रतिनिधिलाई पठाइदिनु।
त्यसै गरी अब उत्कृष्ट नव अभिनेत्रीको पालो भएको छ। पशुपति प्रसादबाट हुनुहुन्छ वर्षा शिवाकोटी। पशुपति प्रसादबाट वर्षा शिवाकोटी, उहाँलाई पनि म आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नाइनबनुल 4बाट हुनुहुन्छ वर्षा राउत, उहाँलाई पनि म प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी होस्टल रिटर्न्सबाट हुनुहुन्छ शशि श्रेष्ठ, उहाँलाई पनि म प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी होस्टल रिटर्न्सबाट नै हुनुहुन्छ स्वस्तिमा खड्का, उहाँलाई पनि म आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्र ग्रिप्सबाट हुनुहुन्छ साम्राज्ञ राज्यलक्ष्मी शाह, उहाँलाई पनि म आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्रका निर्देशक नै हुनुहुन्छ भुवन केसी, उहाँलाई नै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र लिइदिनु हुनका लागि। त्यसै गरी अब पालो भएको छ उत्कृष्ट सह अभिनेत्रीको। उत्कृष्ट सह अभिनेत्रीमा हुनुहुन्छ चलचित्र क्लासिकबाट रोमी घिमिरे, उहाँलाई म आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि आमन्त्रण गर्न चाहन्छु। अब पालो भएको छ उत्कृष्ट सह अभिनेताको र उत्कृष्ट सह अभिनेताको टप 5मा पर्न सफल हुनुहुन्छ चलचित्र लभसपबाट सलोन बस्नेत। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि। उहाँका पिता हुनुहुन्छ सोभित बस्नेत, म उहाँलाई नै स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चलचित्र कबड्डी कबड्डीबाट हुनुहुन्छ विजय बराल, उहाँलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विजय बराल, चलचित्र कबड्डी कबड्डी। त्यसै गरी चलचित्र लुटेराबाट हुनुहुन्छ सबिन श्रेष्ठ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी उत्कृष्ट सह अभिनेतामा वडा नम्बर 6बाट हुनुहुन्छ जितु नेपाल, उहाँलाई पनि म स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चलचित्र चम्के सन्के पङ्केबाट हुनुहुन्छ प्रमोद अग्रहरी, उहाँलाई पनि म स्टेजमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्र चम्के सन्के पङ्केबाट प्रमोद अग्रहरी। त्यसै गरी अब पालो भएको छ उत्कृष्ट खलपात्रको र उत्कृष्ट खलपात्रको टप 5 नोमिनेसनमा पर्न सफल चलचित्रहरू रहेका छन्। चलचित्र पशुपति प्रसादबाट विपिन कार्की, उहाँलाई पनि म स्टेजमा आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पशुपति प्रसादबाट विपिन कार्की। त्यसै गरी चलचित्र फन्कोबाट अनुप बराल। त्यसै गरी चलचित्र भैरवबाट मुरलीधर। त्यसै गरी चलचित्र होस्टेल रिटर्न्सबाट प्रदीप चौधरी। त्यसै गरी लुटेराबाट हुनुहुन्छ मुकुन्द थापा। स्टेजमा आएर आफ्नो प्रमाणपत्र लिएर जानुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब पालो भएको छ उत्कृष्ट हास्य कलाकारको टप 5 नोमिनेसनमा पर्न सफल नामहरू घोषणा गर्ने। उत्कृष्ट हास्य कलाकार टप 5मा पर्न सफल चलचित्र रहेको छ वडा नम्बर 6। वडा नम्बर 6 लादमबाट हुनुहुन्छ केदार घिमिरे, उहाँलाई म स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ अस्वस्थताका कारण आउन सक्नु भएको छैन। त्यसै गरी वडा नम्बर 6बाट नै हुनुहुन्छ सीताराम कटेल, उहाँलाई म स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज निर्मल सरलाई धेरै नै भारी बोक्नुपर्ने हुनसक्छ। त्यसै गरी चलचित्र काफल पाक्योबाट हुनुहुन्छ जीवन लुइटेल, कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आएर प्रमाणपत्र लिइदिन सक्नुहुन्छ। त्यसै गरी चलचित्र सुश्रीबाट हुनुहुन्छ राजाराम पौडेल। त्यसै गरी अर्धकटीबाट हुनुहुन्छ welcome Vikram Rai.
प्रतिनिधि आउनु एकछिन, प्रतिनिधि भिडमा त आउनुभयो नि अगाडि।
त्यसै गरी अब पालो भएको छ उत्कृष्ट निर्देशकको र उत्कृष्ट निर्देशकमा पर्न सफल 5 जनाको नाम अब म घोषणा गर्न गइरहेको छु। चलचित्र कबड्डी कबड्डीबाट हुनुहुन्छ रामबाबु गुरुङ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। चलचित्र कबड्डी कबड्डीबाट रामबाबु गुरुङ। त्यसै गरी चलचित्र वडा नम्बर 6बाट उज्जवल घिमिरे, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ताली खोइ त।
प्रेम गीतबाट हुनुहुन्छ सुदर्शन थापा, उहाँलाई पनि म स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चलचित्र क्लासिकबाट हुनुहुन्छ दिनेश राउत, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र लिइदिनु हुनका लागि। त्यसै गरी चलचित्र प्रसादबाट हुनुहुन्छ दिपेन्द्र के खनाल, उहाँलाई पनि म पुनः स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी अब पालो भएको छ उत्कृष्ट अभिनेत्रीको। उत्कृष्ट अभिनेत्रीमा हुनुहुन्छ चलचित्र रिफ्युजीबाट रिस्ता बस्नेत, उहाँलाई पनि म स्टेजमा आएर प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रिस्ता बस्नेत, चलचित्र रिफ्युजी। त्यसै गरी भागशाली भागबाट केकी अधिकारी, कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आएर प्रमाणपत्र लिन सक्नुहुनेछ। सबिन श्रेष्ठज्यूलाई म भागशाली भागका तर्फबाट प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फुलै फुलको मौसम तिमीलाईबाट हुनुहुन्छ निता ढुङ्गाना। त्यसै गरी चलचित्र क्लासिकबाट हुनुहुन्छ नम्रता श्रेष्ठ। त्यसै गरी चलचित्र फन्कोबाट हुनुहुन्छ प्रियङ्का कार्की। अब पालो भएको छ उत्कृष्ट अभिनेताको र उत्कृष्ट अभिनेताको टप 5 नोमिनेसनमा पर्न चलचित्र र नाम अब म घोषणा गर्न गइरहेको छु। चलचित्र कबड्डी कबड्डीबाट हुनुहुन्छ दयाहाङ राई, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी उत्कृष्ट अभिनेतामा पर्न सफल हुनुहुन्छ पशुपति प्रसादबाट खगेन्द्र लामिछाने, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी उत्कृष्ट अभिनेतामा पर्न सफल हुनुहुन्छ चलचित्र प्रेम गीतबाट प्रदीप खड्का। त्यसै गरी उत्कृष्ट अभिनेतामा पर्न सफल हुनुहुन्छ चलचित्र क्लासिकबाट आर्यन सिग्देल। त्यसै गरी चलचित्र फन्कोबाट हुनुहुन्छ सौगात मल्ल। र अब पालो भएको छ उत्कृष्ट चलचित्रको नाम घोषणा गर्ने र उत्कृष्ट चलचित्र टप 5 नोमिनेसनमा पर्न सफल चलचित्र रहेका छन् चलचित्र कबड्डी कबड्डी सिनेमा ट्राली। सिनेमा ट्रालीका तर्फबाट कोही प्रतिनिधि आएर आफ्नो प्रमाणपत्र लिएर गइदिनु होला। त्यसै गरी सुभाष इन्टरटेनमेन्ट प्रोडक्सन प्राली रहेको छ चलचित्र क्लासिक, चलचित्र क्लासिकका तर्फबाट कोही प्रतिनिधि आएर आफ्नो प्रमाणपत्र लिएर गइदिनु होला। त्यसै गरी दिपेन्द्र के खनाल प्रोडक्सन रहेको छ चलचित्र पशुपति प्रसाद, चलचित्र पशुपति प्रसादका तर्फबाट आफ्नो प्रमाणपत्र लिएर गइदिनु होला। त्यसै गरी आर्टिसेली फिल्म्स प्रोडक्सन रहेको छ चलचित्र प्रेम गीत र प्रेम गीतका तर्फबाट पनि कोही प्रतिनिधि हुनुहुन्छ भने आएर प्रमाणपत्र लिएर गइदिनु होला। र उत्कृष्ट चलचित्रमा ड्रिम्स रहेको छ काजल फिल्म्स प्राली, ड्रिम्सका तर्फबाट पनि निर्देशक आइसक्नु भएको छ प्रमाणपत्र लिनका लागि। उहाँलाई तालीले स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजका लागि मलाई दिएको जिम्मेवारी सकिसकेको छ। यतिन्जेलसम्म धैर्यताका साथ बसेर कार्यक्रमलाई सफल बनाउन।
आजको यो फान अवार्ड 2072 को तयारी कार्यक्रम जस्तो मलाई लाग्यो। यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका यस क्षेत्रका विशिष्ट व्यक्तित्व लक्ष्मीनाथ सर लगायत नायक नायिका कलाकार सम्पूर्ण व्यक्तित्वहरू र पर्दा बाहिर रहेर यो क्षेत्रलाई अगाडि बढाउन योगदान गर्नुहुने यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र विशेषतः आज मनोनयनमा पर्नुभएका सम्पूर्ण कलाकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम जुन आज आगामी असार 18 गते यो कार्यक्रम हुन गइरहेको छ, त्यसको पूर्व सन्ध्यामा तपाईँहरू जो जो मनोनयनमा पर्नुभएको छ, उत्कृष्ट साबित हुन सक्नुहुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। त्यसको निम्ति मेरो यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि छ। यो कार्यक्रमको सन्दर्भमा म प्रथमत आज हामीले नेपालको साङ्गीतिक क्षेत्रका अत्यन्त उत्कृष्ट व्यक्तित्व अमर गुरुङलाई हामीले गुमाएका छौँ। यो क्षणमा म उहाँको आत्माको चिर शान्तिको निम्ति कामना गर्दछु। यो कार्यक्रम त्यसै दिन परेको पनि थियो, आज हामीले सार्यौँ र उहाँले नेपालको सांस्कृतिक क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा, यो चलचित्र उत्थानको क्षेत्रमा, खास गरेर गीति एवं नाट्य क्षेत्रमा जुन योगदान गर्नुभएको छ, त्यसको निम्ति उहाँ सधैँ हाम्रो मानस पटलमा अत्यन्त अमर भएर रहिरहनुहुनेछ भनेर म विश्वास पनि व्यक्त गर्दछु। त्यसै गरी आज यो कार्यक्रम फेरि अर्को झन्डै झन्डै त्यस्तै खाले दुर्घटना पनि भयो। हामी कहाँ हाम्रा सबै अभिष्ट पुरा गर्ने, हाम्रो तुष्टि मेट्ने एउटै माध्यम यो नेपाल बन्द नै हुने गरेको छ। कसको के इच्छा पुरा भएन, फेरि आज बन्दको दिन पर्यो। यद्यपि तपाईँहरू यति हौसलाका साथ यो कार्यक्रममा आउनुभयो, यहाँहरूको उपस्थिति र यो सहभागिताको निम्ति पनि म आभार प्रकट गर्न चाहन्छु।